गर्ने यता पनि।
बच्चाहरू सबै
अहिले कति दुहुनो छन्?
दुहुनो त्यो 25को हाराहारीमा छ।
एउटा दुहुनो भैँसीबाट कति लिटर जति दुध आउँछ?
तपाईँले दुहुनो भैँसी यति भनेर चाहिँ यकिन चाहिँ छैन।
नर्मली कम्मरमा चाहिँ
नर्मली तपाईँको 10 लिटरको एभरेजमा एउटा भैँसीबाट 10 लिटर
ए बुढा भैँसीले त्यति दिनुहुन्छ, लोकलले
त्यति हो। लोकलबाट त्यो 5-6 लिटर।
ए 5 लिटर। कति जति भैँसी अहिले ब्याउने छ?
ब्याउने मेरो त्यही 30वटा भैँसी छ होला ब्याउने।
हजुर, अनि यहाँले 3 वर्ष अगाडि लगानी गर्दा कति लगानी गर्नुभएको थियो? अहिले के छ व्यावसायिक रूपमा कतिको मुनाफा छ?
लगानी मुनाफामा छैन,
हजुर,
जस गोठ धानिएको छ, गोठलाई स्टाफको लागि यताउता धानिएको छ, खर्च पानी धानिएको छ।
खर्च पानी धानेको छ, बिस्तारै बिस्तारै मुनाफा पनि व्यावसायिक रूपमा हुँदै गयो।
बिस्तारै बिस्तारै होला भनेर
प्रतिदिन यहाँले चाहिँ दुध कहाँ बेच्ने गर्नुभएको छ र कति लिटरसम्म?
मैले यो पोखरा लामाचौरमा पुऱ्याउँछु।
हजुर
प्रायः मेरो दुध सबै ठेक्कामा जान्छ महिनावारी,
हजुर, भनेपछि दुग्ध विकास संस्थानतिर ठेक्कामा जानुहुन्छ कि दोकानतिर ठेक्कामा छोड्नुहुन्छ? हजुरले घर घरै छोड्नुहुन्छ।
घर घरै भन्नाले कुनै दोकानमा जान्छ।
नर्मली कति लिटरदेखि कतिसम्म चाहिँ घरमा खपत गर्ने गरिन्छ होला?
तपाईँको उत्पादन गर्न सकियो भने यो एरियामा तपाईँको चाहिँ 500 लिटर डेली चाहिँ तपाईँ घर घर पुऱ्याउन सक्ने हो भने 500 लिटरसम्म बेच्न सकिन्छ।
हजुर हजुर, ए 500 लिटरसम्म है। भनेपछि त्यस्तो खालको कुनै पनि सङ्घ संस्थातिर चाहिँ तपाईँले बिक्री वितरण गर्नुभएको छैन, व्यक्तिगत रूपमा नै लामाचौर बजारतिर चाहिँ पुर्याउनुहुन्छ होला।
छैन, बिचमा छैन, बिचमा बिचौलियाहरू कोही छैन, डाइरेक्ट घरमा।
हजुर, बिहान कतिखेर दुहुनुहुन्छ र बिहान कसरी?